यस्तो दामी गुन्द्रुकको अचार र यो भटमास मलेर। चिज। बस, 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 बस। अब चढ्यो। हेलो गाइस, नमस्ते। फेरि पनि हजुरहरूलाई हाम्रो कल्पना बस्नेत गुरुङ च्यानलमा स्वागत छ, होइन? अनि हामी चाहिँ आज चाहिँ हाम्रो चाहिँ बुढा र बुढीको जाडोमा चाहिँ तात्तातै मुकबाङ लिएर आइसकेको छौँ हामी तपाईँहरूको माझमा। अनि आज हाम्रो मुकबाङमा चाहिँ के के छ भनेर तपाईँहरूले देखिसक्नु भइसक्यो हाम्रो थम्बनेल, के भन्छ, टाइटल हेरेर, होइन? अनि यहाँ चाहिँ हाम्रो के भन्छ, चाम्रे भात, अनि त्यसपछि आलु फ्राई गरेको, अनि यो चाहिँ गुन्द्रुकको अचार, यस्तो दामी गुन्द्रुकको अचार र यो भटमास मलेर यस्तो मिठो हुन्छ क्या यो चाहिँ। अनि खासमा चाहिँ खानै पर्ने चाम्रेसँग यो दुईटा नि। अनि त्यहाँदेखि
हामी त्यो अब आलुदमसँग खान्थ्यौँ चाम्रे।
होइन, यो एकदम यो के भन्छ, राईहरूले चाहिँ खान्छ कि यसरी क्या, गुन्द्रुक अनि भटमास मलेर। अनि यो चाहिँ खानु लागि मुलाको सलाद अनि मुलाकै अचार छ, होइन? अनि हामी कति पनि ढिलो नगरिकन हामी खान थालिहाल्छौँ। अहिले मेरो छोरीले फेरि उता अल्मलाएको छ, यहाँ फेरि आइपुग्छ। ल, हामी चाहिँ अब खायौँ है। फर्स्ट बाइट, फर्स्ट बाइट, फर्स्ट बाइट गऱ्यौँ ल, चेस गरिदिउँ। चेस।
तातो छ है।
खासमा चाहिँ बाघ पुगेको देख्दैन रहेछ। मिठो भएछ। यो अचार कति मिठो भएछ। छोरी चाहिँ मान्दै मान्दैन हौ, कस्तो रिस उठ्छ भने नि।
आजको चाहिँ मेन हाइलाइट चाहिँ यो अचार भएको छ। छोरी चाहिँ आज फेरि
यस्तो बिजोग बनाउँछ कि केटाकेटीले राम्रो।
मलाई योसँग खानु मन लाग्यो।
मिठो छ। नुन परेर कडा लाग्यो होला भनेको त होइन, ठिकै। अब नानीले यस्तो गरिदियो भने चाहिँ भिडियो बनाउनु मन लाग्दैन क्या, रिस लागिहाल्छ।
भने
त्यस्तो क्यामेराहरू ठडाएको देख्ने बित्तिकै उसले पनि धन्यवाद गर्नु परिहाल्छ, हामीसँगै बस्नुपर्छ क्या।
अब के गर्नु अब नानी। आम्मा।
होइन, खाएको अघि नै खानु त, थोरै थोरै हालेर।
बस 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 बस, छिटो बस।
म आमा।
बस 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 बस। ए आयो, अब चढ्यो। ओ म्या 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 म्या। वाउ।
ए।
ले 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 बस।
मुखमा खाँदैराख्नु।
फेरि ल।
केटाकेटी हो, खाना खोजिरहेको छ नि। मुख खाली भयो क्या, देऊ न।
अब उसले खुवाउनु थालेपछि फेरि संसारै हो नि त फेरि।
त्यसो गर्नुहुन्छ।
अब मिठो के के गफहरू गर्दै खाउँला भन्यो कि फेरि नानीहरूले गर्दा मनमा झुक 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 भएर।
अब नानी भएपछि यस्तै अब स्कुलमा जान्जेलसम्म बुझ्ने छैन। अब पढाउँ भने पनि उसलाई के मतलब, आमा बुवासँग बस्नु छ उसलाई।
प्याज काटेर हाल्दा झन् मिठो हुँदो रहेछ हौ नि।
काँचो प्याजको मिठो।
हाई गर्नु, हेलो। चोबेर खाने भने। बाबा पनि खानु। खान्छ, अझै पो छ त चाम्रे भात अलिकति।
बस्नु खाना।
लु हस् बस।
दे खुवाउने। ल्याऊ। सुर्ज आयो, सुर्ज जानु त।
बल्ल बल्ल बेलुका भिडियो गरौँ है भनेर फुर्सद पाएको, बाउले चाहिँ फुर्सद पाएको बेलामा भिडियो बनाउनु खोज्यो, अनि छोरी चाहिँ फेरि।
भयो, म ममा खुवाउनु।
उसलाई पनि खुवाउनु।
ममा।
आफू खुवाउनु न, आफै खुवाउनु आफै।
आफै।
उता फ्यानको उयो पनि झरिसकेछ, उता सबै देख्यो होला नि।
ल।
सो गाइज, फाइनल्ली हामीले अब खाइसक्नु आँट्यो। अब यति चाहिँ हामी क्यामेरा बन्द गरेपछि मजाले खानेवाला छौँ। यसले दिँदै दिएन के खानु।
नखानु न।
उसको चकचक ठुलो छ, चकचकै हेरिहाल्नु भयो। हामीले खानुभन्दा धेरै उसको चकचक भयो, उसलाई धेरै अल्मलाउनु पर्यो यो भिडियोमा चाहिँ। अनि हाम्रो अब सानो नानीहरूले, सानो नानी हुने जतिहरूलाई कति अल्मलाउँदो रहेछ, कति चाहिँ बाबुआमालाई बिजी बनाउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ थाहा पाइहाल्नुभयो भन्दै हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु अनि लाइक कमेन्ट गरिदिनु होला भन्दै हामी अर्को नेक्स्ट भिडियोसँग तपाईँहरूसँग फेरि पनि भेटिनेछौँ भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छौँ। Bye bye.
Bye.
Bye bye.
Bye.